भन्न चाहन्छु, आखिर रविजीको बारेमा यस्तो खालको सनसनीखेज सामग्री किन प्रसारण गरियो? त्यहाँ भनिएको छ, त्यहाँ मृतक शालिग्राम पुडासैनीको अडियो आवाज भनेर के भनिएको छ भने, अब त्यहाँ हेर्नुहोस्, त्यो सन्देश भनेर त्यहाँ त्यो युट्युब त्यो उसमा अनलाइन पोर्टलमा आएको छ, रवि लामिछाने र प्रड्युसर दीपक मिलेर करोडौँ पैसा कमाउने अनि म्याच फिक्सिङ शैलीमा उनीहरूले त्यसरी बार्गेनिङ गरेर करोडौँ रुपियाँ रवि लामिछानेले कमाउने, मलाई पैसा पनि नदिने, उल्टै एउटा केटीसँग फसाइदिएर जो अस्ट्रेलिया जान लागेकी थिइन् उसको डिपेन्डेन्ट भिसामा मलाई पनि पठाउने भनेर त्यो केटीसँग फसाएर बलात्कारको भिडियो बनाएर मलाई समाप्त पार्ने खेल भइसकेपछि म आत्महत्या गर्न विवश भएको हुँ भनेर उसले बयान दिएको छ, अडियो आवाज छ भनेर त्यसरी सनसनीपूर्ण तरिकाले अनलाइनहरूमा दाबी गरिएको त्यस्तो न्युज पनि आएको तपाईँलाई थाहा छ। त्यही दैनिकी अनलाइन लगायत तपाईँले हेर्नुभयो। र म भन्न चाहन्छु, रविजीमाथि यसरी हिलो छ्याप्ने कोसिस नहोस्, किनभने रविजी भनेको देश र जनताको पक्षमा अहोरात्र खटेको हो। उहाँका कमजोरीहरू हुन सक्छन्, उहाँ कुनै देवाधिदेव महादेव होइन, स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ हिरामा हिरा कोहिनूर हिरा जस्तो व्यक्तित्व होइन, भर्खरै गङ्गाजीबाट नुहाएर आएको त्यस्तो स्फटिक टाइपको व्यक्तित्व होइन होला, उहाँका पनि कमजोरीहरू होलान्। गर्ने, उहाँलाई बदनाम गर्ने, नाराबाजी गर्ने, अपमानित गर्ने कोसिस गरियो। पछि उहाँले भावपूर्ण खालको श्रद्धाञ्जलीयुक्त अनि त्यसपछि त्यो घटनाप्रतिको आफ्नो निश्चित धारणा प्रकट गर्दै एउटा भिडियोको आधारमा सारा कुरा खुलासा गर्नु पर्यो। हत्या हो भने पनि म भन्न चाहन्छु हत्या हो भनेर पुष्टि गर्नु पर्यो। हत्याराहरू चाहे त्यो मजदुर लेभलको होस्, चाहे जतिसुकै ठुलो दर्जा र ओहदाको किन नहोस्, तीन त्रिलोक 14 भुवन जहाँ लुकेको भए पनि, चाहे सातौँ आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छुपोस्, तीन त्रिलोक 14 भुवन आकाश पताल धुई पताल खोजेर उसको कठालो समाउनु पर्यो, कडा झ्याप बनाउनु पर्यो, कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा कारबाही। यो हत्या हो भने अपराधी र हत्यारालाई जोगाउने कोसिस नहोस्, किनभने अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्र हुँदैन, अपराधीको कुनै भूगोल हुँदैन, सीमा हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी र हत्यारा भनेको हत्यारा हो, कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, बाउ हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधीलाई उसको कसुर अनुसार कडाभन्दा कडा सजाय दिलाउनुपर्छ भन्ने पक्षमा मैले हर हमेसा आफ्नो चाहन्छु। के उनी त्यस खालका निराशावादी मान्छे हुन्? के उनले आफ्नो आवेगको पागलपनलाई विवेकको लगाम लगाउन सकेन? शालिग्राम पुडासैनीजीको मृत शरीर फेला पर्यो भन्ने समाचार सुनिसकेपछि म एकदमै स्तब्ध भएँ। मेरो नौनारी फत्रकै गल्यो, ओठतालु खङरङ्गै सुक्यो। उहाँ मेरो परिचित एकजना भाइ हुनुहुन्थ्यो, जुझारु, निष्ठावान, निडर, अत्यन्तै ट्यालेन्टेड पत्रकार हुनुहुन्थ्यो। र सर्वप्रथम त मृतक शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। अब शालिग्राम पुडासैनीको यो समाचार सुनिसकेपछि मैले तपाईँलाई अघि नै भने, म एकदमै भावविह्वल भएँ। यो अत्यन्तै दुःखद, अकल्पनीय, सपनामा पनि चिताइ नसक्नुको घटना घट्यो। मलाई त यस्तो लाग्यो कि मानौ 10,000 बिच्छीले एकसाथ टोकेका छन्, हजारौँ भोल्ट करेन्ट लागेको छ। म त एकदमै मेरो पाइताला मुनिको जमिन भाँसिएको अनुभूति भयो। कसरी कुन शब्दमा म व्यक्त गर्न सक्छु? हो, तपाईँलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु। आजभन्दा केही महिना अगाडि उहाँले मलाई फोन गर्नुभयो। स्वर्गीय शालिग्राम पुडासैनी जतिखेर यो धरतीमा जीवित हुनुहुन्थ्यो, दाई तपाईँ पुण्य गौतम होइन भन्नुभयो। हो भने, दाई म तपाईँको डाइहर्ट फ्यान हो, तपाईँले रविजीको विषयमा जसरी बोल्नुभएको छ, मुक्त कण्ठले तारिफ गर्नुभएको छ, हामी एकदम प्रभावित छौँ दाई, म भेट्न चाहन्छु भन्नुभयो। आउनुहोस् भने भेटियो, कफी खाइयो। त्यतिखेर मलाई लागेको थियो उहाँ अत्यन्तै महत्त्वाकाङ्क्षी हुनुहुन्थ्यो, उहाँले आफ्नो सपना पनि लुकाउनु भएन। उहाँ भविष्यमा रवि लामिछाने जस्तै निर्भीक, बहुचर्चित र अत्यन्तै तेजतरार प्रखर पत्रकारको रूपमा उदय हुने सपना देख्दै हुनुहुन्थ्यो। जीवनप्रति त्यस्तो आशावादी भएको, कतै डिप्रेसनको कुनै सङ्केत र लक्षण नदेखिएको, एक हिसाबले भन्नुपर्दा अत्यन्तै डाइनामिक खालको, जुझारु खालको पत्रकारले अचानक आत्महत्या गरे भनेर उनको फोटोसहित उनको लास जब मैले मोबाइलको स्क्रिनमा हेरेँ, मेरो आँखाबाट आँसु खस्यो। मैले त्यो वेदना लुकाउन पनि सकिनँ। कठैबाट मैले फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो कतै सपना होइन भनेर, सपना त होइन भनेर मैले आफैले आफैलाई चिमोटेको पनि थिएँ, तर यो यथार्थ रहेछ, सामना गर्नु पर्यो। अब हेर्नुहोस्, वास्तवमा उहाँको यो आत्महत्या हो कि हत्या हो, अहिले गम्भीर प्रश्न नेपाली समाजमा तेर्सिएको छ। सारा मिडियाकर्मी पनि यस विषयमा दिमाग रन्थनाइरहेको छ। स्वयं उहाँ काम गर्ने पछिल्लो समयको टेलिभिजन माउन्टेन टेलिभिजनले पनि यस विषयमा यक्ष प्रश्न उठाएको छ। के यो आत्महत्या हो त भनेर उसले क्वेसन मार्क उठाएर के भनेको छ भने कतै हत्या त होइन भनेर पनि यसरी इन्टरप्रिटेसन गरेको छ। म भन्न चाहन्छु, आत्महत्या वा हत्या जेसुकै भए पनि भनिन्छ, म त आध्यात्मवादी होइन, आध्यात्मवादीहरूले विश्वास गर्छन् 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन भनिन्छ। आध्यात्मिक मान्छेहरूले विश्वास गर्छन् मान्छेको जीवन लिनको लागि देवताहरूले पनि मान्छेको भाग्यमाथि ईर्ष्या गरिसकेपछि तछाड मछाड गर्छन् रे। त्यस कारणले गर्दाखेरि एक बारको कलिलो जीवनलाई समाप्त पार्ने त्यो खालको निर्दयी फैसला उहाँले गर्नुभयो, यस्तो त मलाई कहिले पनि विश्वासै लागेको छैन। हो, एउटा कुरा के छ भने सालिकराम पुडासैनीमाथिको एट्याक यदि यो हत्या हो भने म भन्न चाहन्छु यो चौथो अङ्गमाथिको प्रहार हो। पत्रकार र मिडियामाथिको यो निर्मम क्रूर प्रहारको तपाईँ हामी सबैले डटेर प्रतिवाद गर्न सक्नुपर्छ।
जस्तो उहाँको जुन झुन्डिएको अवस्थामा भेट्दाखेरि शरीरमा निलडामहरू भेटिएको भन्ने कुराहरू पनि आयो होइन, यसले गर्दाखेरि आत्महत्या भन्दा पनि यो त हत्यातिर नै सङ्केत गरेको होइन र?
हो, एकदम संदिग्ध अवस्थामा फेला परेको छ उहाँको मृत लास शरीर। र वास्तवमा भन्ने हो भने आखिर हुन त हेर्नुहोस्, कतिपयले भनिरहेका छन् यो आत्महत्या हो, कतिपयले भनिरहेका छन् हत्या हो, कतिपयले यो देशको सुप्रसिद्ध पत्रकार रवि लामिछानेज्यूको व्यक्तित्व कृतित्वमाथि नै प्रहार हुने गरी उहाँलाई बदनाम गर्ने गरी एक खालको यो चियाकपको तुफान शैलीमा दुष्प्रचार अनर्गल स्याल हुइया पनि चलाइरहेका छन्। तपाईँलाई थाहा छ, योभन्दा अगाडि उहाँ रविजीको सुप्रसिद्ध कार्यक्रम सिधा कुरा जनतासँग सम्बन्धित हुनुहुन्थ्यो, न्युज 24को निम्ति काम गर्नुहुन्थ्यो। 2 महिना अगाडि मात्रै उहाँले न्युज 24लाई टाटा बाई बाई गर्दै, आफ्नो स्वतन्त्रताको कुरा हो, एउटा पत्रकारले च्यानल चेन्ज गर्न सक्छ, मिडिया चेन्ज गर्न सक्छ, इन्डिपेन्डेन्टली आफ्नो च्यानल चलाउन सक्छ, त्यो उसको लिबर्टीको कुरा हो। कुन कुन पानी बुन्नु मुन्नु बुद्धि भने जस्तो आफ्नो तरिकाले विषयवस्तु बुझ्ने, इन्टरप्रिटेसन गर्ने आफ्नो शैली होला, त्यो छुट्टै कुरा हो। अनि त्यसपछि उहाँले आफ्नो च्यानल पनि उहाँ च्यानल चेन्ज गरेर मिसन भ्युजमा आइसकेपछि त्यो प्रोग्राम पनि उहाँको मेगा हिट सुपर हिट हुँदै थियो, एकदम पिकअप लिँदै थियो। कतै तपाईँले भने जस्तो यदि यो हत्या हो भने कतै हत्याराहरूले उहाँले जसरी अपराधीहरू, हत्याराहरू, लुटेराहरू, बलात्कारीहरू, माफियाहरू विरुद्ध आवाज बुलन्द गर्नुभएको थियो, तिनीहरूको पोल खोल्नु भएको थियो, तिनीहरूको कालो करतुतको भण्डाफोर गर्नुभएको थियो, कतै तिनै तत्त्वहरू अत्तालिएर एकदमै भतप्रभ भएर षड्यन्त्रको तानाबाना बुनेर उहाँलाई समाप्त पारेर त्यसरी झुन्ड्याएका त होइनन्। किनभने तपाईँलाई थाहा छ, अब त्यो दिनको घटना हेर्नुहोस्, उहाँ काठमाडौँबाट हर्र जानुहुन्छ, 3 बजे चितवन पुग्नुहुन्छ, होटल कङ्गारूको रुम नम्बर 202 बुक गर्नुहुन्छ। 10 बजेतिर खाना लिएर गएको होटलको कर्मचारीले त्यो कोठा खोल्न नसकिसकेपछि प्रशासनको रोबरमा खोल्दा ओहो हो, तपाईँले भने जस्तो निलडाम लागेको लाससहित पङ्खामा झुन्डिएको छ उहाँको मृत शरीर। एउटा खुट्टा पलङमुनि छ, अर्कोले भुइँ टेकेको छ, डोरी लामो छ, आत्महत्या भनेर पत्याइहाल्ने सक्ने स्थिति पनि छैन। हुन त दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूले पोस्टमार्टम रिपोर्टपछि साङ्गो पाङ्गो तथ्य र प्रमाणको आधारमा धेरै कुरा बाहिर ल्याउलान्। हामी आशावादी हुनुपर्छ, किनभने हेर्नुहोस्, एकदमै दुःखद खबर, एकदमै दुःखद घटना घटेको छ। अहिले बोल्दा पनि मेरो कण्ठ अवरुद्ध हुन्छ, मेरो आक्रोशको ज्वालामुखी विस्फोट हुन्छ, मनभित्र उकुस मुकुस छ शोक र आक्रोशको ज्वाला। त्यसकारणले म भन्न चाहन्छु, यदि त्यो हत्या हो भने हत्याराहरू चाहे जमिन मुनि छिपुन्, चाहे सातौँ आसमानमा लुकुन्, 3 त्रिलोक 14 भुवन हत्यारा जहाँ भए पनि आकाश पताल धुई पताल खोजेर भने पनि तिनीहरूको कठालो करेब झ्याप बनाएर कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने कानुनको हात बहुत लामो हुन्छ, अपराधीलाई पापले भती पोल्छ। म भन्न चाहन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै खुङ्खार रक्तपिपासु, अथवा यसो भन्न सक्नुहुन्छ युगान्डाका तात्कालीन खुनी राष्ट्रपति दादा इदी अमिनभन्दा पनि खुङ्खार खालका अपराधीहरू जसले तपाईँलाई थाहा छ, इदी अमिनले आफ्नो प्रतिपक्षीको मुटु कलेजो खाएर अनि त्यसपछि अट्टहास गर्ने गर्थे रे महिषासुरले जस्तो। तिनीहरूलाई पनि बिर्साउने खालका खुङ्खार अपराधी, हत्यारा, बलात्कारी अपराधीहरू ढिम्किन पनि पाउनु हुँदैन, उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा म एकदमै आफ्नो आवाज बुलन्द गर्न चाहन्छु। किनभने खबरदार अपराधी यदि यो हत्या हो भने अपराधी र हत्यारालाई जोगाउने कोसिस नहोस्, किनभने अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्र हुँदैन, अपराधीको कुनै भूगोल हुँदैन, सीमा हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी र हत्यारा भनेको हत्यारा हो, कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, बाउ हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधीलाई उसको कसुर अनुसार कडाभन्दा कडा सजाय दिलाउनुपर्छ भन्ने पक्षमा मैले हर हमेसा आफ्नो आवाजलाई एक्सप्रेस गरेको छु र यो समाजमा अब कहिल्यै यस्तो घटना नघटोस् भनेर खबरदारी पनि गरेको छु। होइन, यो आत्महत्या नै हो भने आखिर आत्महत्या किन गर्नु पर्यो? आत्महत्याको कारण के हो? किन उनी निराश भए? किन थाके? किन जीवनदेखि हारे? किन यो पृथ्वीलाई सदाको निम्ति यो ग्रहलाई अलबिदा टाटा बाई बाई गरेर यो लोकबाटै बिदा भए? तपाईँलाई म भन्न चाहन्छु, के उनी त्यस खालका निराशावादी मान्छे हुन्? के उनले आफ्नो आवेगको पागलपनलाई विवेकको लगाम लगाउन सकेनन्? यस्तो होइन होला भनेर हामीले कल्पना गर्छौँ। अब हेर्नुहोस्, यहाँ आत्महत्याको कुरा चल्दा पनि रवि लामिछानेजीलाई जोडेर यहाँ एक खालको चिया कपको तुफान चलेको छ। अनलाइन पोर्टलहरूमा पनि तपाईँले देख्नुभएको छ, न्युजमा पनि देख्नुभएको छ, दैनिकी अनलाइनमा त बकाइदा छापिएको छ। अनि त्यसपछि उहाँकै समकालीन, उहाँकै सहकर्मी माउन्टेन टेलिभिजनको पत्रकार रामेश्वर सापकोटालाई हवाला दिएर एउटा लामो सामग्री पनि अहिले सामाजिक सञ्जालमा भाइरल भएको तपाईँलाई थाहा छ। त्यही कारणले हिजो रवि लामिछानेजी यहाँ वास्तवमा आफ्नो सहयोद्धा, आफ्ना भाइ जस्तो तिनै पत्रकार सालिकराम पुडासैनीलाई दागबत्ती दिने बेलामा आइपुग्दाखेरि त्यहाँ घेरघार गर्ने, उहाँलाई बदनाम गर्ने, नाराबाजी गर्ने, अपमानित गर्ने कोसिस गरियो। पछि उहाँले भावपूर्ण खालको श्रद्धाञ्जलीयुक्त अनि त्यसपछि त्यो घटनाप्रतिको आफ्नो निश्चित धारणा प्रकट गर्दै एउटा भिडियो म्यासेज पनि दिएको तपाईँले हेर्नुभयो। र म भन्न चाहन्छु, रविजीमाथि यसरी हिलो छ्याप्ने कोसिस नहोस्, किनभने रविजी भनेको देश र जनताको पक्षमा अहोरात्र खटेको हो। उहाँका कमजोरीहरू हुन सक्छन्, उहाँ कुनै देवाधिदेव महादेव होइन, स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ हिरामा हिरा, कोहिनूर हिरा जस्तो व्यक्तित्व होइन, भर्खरै गङ्गाजीबाट नुहाएर आएको त्यस्तो स्फटिक टाइपको व्यक्तित्व होइन होला। उहाँका पनि कमजोरीहरू होलान्, को कमजोरी मुक्त छ र तपाईँलाई थाहा छ। त्यसकारणले तर रवि लामिछानेजीले जसरी घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका भुइँतहका भुइँ मान्छेहरू जो खाना नाना छानाको समस्याले प्रताडित भएर उता अरब दुबई कतार टाइपका गल्फ कन्ट्रीहरूमा रेमिटेन्स दुहुन्छन्, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिन्छ, त्यस्ता देशभक्त होनहार देशभक्त दाजुभाइ दिदीबहिनीहरूको ताउलोमा जाउलो पाकोस् भनेर 10 नङ्ग्रा खियाउँदा पनि ताउलोमा जाउलो पकाउने बन्दोबस्त नभएका ती गरिब निमुखा मजदुर किसानहरूको पक्षमा हर हमेसा बुलन्द आवाज लिएर मिडियामा आउनुभएको छ। अन्यायमा परेका पिल्सिएका जो होचो उसैको मुखमा घोचो टाइपको वर्गको निम्ति उहाँले जहिले पनि राम्रो काम गर्नुभएको छ। उहाँमाथि हिलो छ्याप्ने, उहाँलाई बदनाम गर्ने, उहाँलाई पेलपाल झेलझाल ठेलठाल गर्ने, उहाँलाई एम्बुसमा पार्न चाहने, उहाँको प्रतिष्ठाबाट भुतुक्कै भएका जलेका त्यस खालका षड्यन्त्रकारी देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले यस खालको चलखेल गरेका हुन सक्छन्। र म तपाईँलाई भन्छु, जस्तो यही घटनाको विषयमा पनि तपाईँले हेर्नुहोस् त, अब मलाई त कहिलेकाहीँ के लाग्छ भने कतै यो देश सतीले सरापेको त होइन, या चोरलाई चौतारो साधुलाई सुलीमा जकाउने जुन खालको मत्स्य न्याय चलेको छ त्यसको अन्त्य हुनुपर्छ भनेर यो देशभक्त समाजवादी सरकार जसले zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ सम्माननीय प्रधानमन्त्री लगायत यो सरकारले त्यसलाई कडाइका साथ लागू गर्ने मनसा वाचा र कर्मणा कोसिस गरिरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, आखिर रविजीको बारेमा यस्तो खालको सनसनीखेज सामग्री किन प्रसारण गरियो? त्यहाँ भनिएको छ, त्यहाँ मृतक सालिकराम पुडासैनीको अडियो आवाज भनेर के भनिएको छ भने, अब त्यहाँ हेर्नुहोस्, त्यो सन्देश भनेर त्यहाँ त्यो युट्युब त्यो उसमा अनलाइन पोर्टलमा आएको छ, रवि लामिछाने र प्रड्युसर दीपक मिलेर करोडौँ पैसा कमाउने अनि म्याच फिक्सिङ शैलीमा उनीहरूले त्यसरी बार्गेनिङ गरेर करोडौँ रुपियाँ रवि लामिछानेले कमाउने, मलाई पैसा पनि नदिने, उल्टै एउटा केटीसँग फसाइदिएर जो अस्ट्रेलिया जान लागेकी थिइन् उसको डिपेन्डेन्ट भिसामा मलाई पनि पठाउने भनेर त्यो केटीसँग फसाएर बलात्कारको भिडियो बनाएर मलाई समाप्त पार्ने खेल भइसकेपछि म आत्महत्या गर्न विवश भएको हुँ भनेर उसले बयान दिएको छ, अडियो आवाज छ भनेर त्यसरी सनसनीपूर्ण तरिकाले अनलाइनहरूमा दाबी गरिएको त्यस्तो न्युज पनि आएको तपाईँलाई थाहा छ। त्यही दैनिकी अनलाइन लगायतका मिडियामा आएको छ। अर्को कुरो, ठ्याक्कै त्यही अनलाइनले के दाबी गरेको छ भने नेपाली काङ्ग्रेस नुवाकोटका स्थानीय नेता लीलानाथ मुडबरीले, जो शालिग्राम पुडासैनीजीको आफन्त पनि भनिएको छ, उहाँलाई हवाला दिँदै के भनिएको छ भने रवि लामिछानेकै कारण, उनको टर्चरकै कारण वास्तवमा शालिग्राम पुडासैनीले आत्महत्या गरेका हुन् भनेर त्यहाँ भनिएको छ। तर एउटा कुरा के छ भने त्यहाँको प्रशासन, चितवनको प्रहरी प्रशासनले पनि यसको खण्डन गरिसकेको छ। रवि लामिछानेजीको राम्रो असल काम, स्तुत्य काम देखेर जलेका भतभती पोलेका मान्छेहरूले षड्यन्त्र गरेर यस ढङ्गको दुष्प्रचार गरिरहेका छन् भनेर भनेका छन्। र खुद रविजीले पनि भिडियो म्यासेज मार्फत, आफ्नो स्टेटमेन्ट मार्फत के भन्नुभएको छ भने म खुल्ला किताब जस्तो ट्रान्सपरेन्ट छु, म माथि पनि अनुसन्धान गरियोस्, यदि म दोषी छु भने मलाई नछोडियोस्, मेरो हातमा हतकडी लगाइयोस् भनेर उहाँले भन्नुभएको छ। यदि निर्दोष, म त आफूलाई निर्दोष ठान्छु भनेर भन्नुभएको छ। आत्मविश्वासको साथ उहाँले जे दाबी गर्नुभएको छ त्यो एउटा सत्यनिष्ठ इमान्दार मान्छेले मात्रै दाबी गर्न सक्छ। खबरदार, हामी भन्न चाहन्छौँ, एउटा प्रतिष्ठित सञ्चारकर्मीमाथि औँलो ठडाउने, बदनाम गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस नगरियोस्। म भन्न चाहन्छु पोस्टमार्टम रिपोर्ट चाँडोभन्दा चाँडो आओस्, दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका तिनीहरूले, ती अधिकारी, अनुसन्धान अधिकारीहरूले यो आत्महत्या हो भने तथ्य र प्रमाणको आधारमा सारा कुरा खुलासा गर्नु पर्यो। हत्या हो भने पनि म भन्न चाहन्छु हत्या हो भनेर पुष्टि गर्नु पर्यो। हत्याराहरू चाहे त्यो मजदुर लेभलको होस्, चाहे जतिसुकै ठुलो दर्जा र ओहदाको किन नहोस्, तीन त्रिलोक 14 भुवन जहाँ लुकेको भए पनि, चाहे सातौँ आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छुपोस्, तीन त्रिलोक 14 भुवन आकाश पताल धुई पताल खोजेर उसको कठालो समाउनु पर्यो, कडा झ्याप बनाउनु पर्यो, कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
जस्तो त्यो अडियो म्यासेजको कुरा त आफैमा अस्पष्ट छ, किनकि त्यहाँनिर आत्महत्या गर्न विवश बनायो भनेको छ, तर त्यो त आत्महत्या भन्दा पनि त्यो हत्या जस्तो देखिन्छ होइन, सरसर्ती हेर्दाखेरि पनि त्यहाँनिर त हत्या भए जस्तो सबै कुरा आइरहेको छ। अब रवि लामिछाने जसलाई यो फसाउन खोजिएको हो अथवा के हो होइन, यो आर्यघाटमा रवि लामिछाने आउँदा उहाँलाई लखेट्ने चेष्टा भयो भन्ने कुराहरू पनि आएको छ, के बुझ्नु भएको छ यसमा?
अब हेर्नुहोस्, त्यो अत्यन्तै दुःखद घटना घट्यो। शालिग्राम पुडासैनीको जीवन त अब फर्केर आउँदैन। 84 लाख जुनीहरूमध्ये म त आध्यात्मिक मान्छे होइन, आध्यात्मिक मान्छेले विश्वास गर्ने गर्छन् सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन। यदि आत्महत्या गरेको हो भने पनि हारेर थाकेर दिनपछि रात, रातपछि दिन हुन्छ, सुखपछि दुःख, दुःखपछि सुख हुन्छ। धार्मिक मान्छेहरूले विश्वास गर्छन् श्री स्वस्थानी व्रत कथामा दक्ष प्रजापतिले महादेवको त्यत्रो अपमान गरेका छन्, आफ्नै अर्धाङ्गिनी सतीदेवीको लास बोकेर रुँदै कराउँदै देवाधिदेव महादेव हिँड्नु परेको छ। श्रीरामचन्द्रले पनि 14 वर्ष वनवास जानु परेको छ मान्छेको अवतारको रूपमा आइसकेपछि। अनि यस खालको दुःख जस्तो कंसले पनि कृष्णको पटक पटक हत्या गर्न खोजेको छ आफ्नै भान्जाको, अनि स्यमन्तक मणि चोरेको आरोप कृष्णमाथि पनि लगाइएको छ। त्यसकारणले गर्दाखेरि साधारण मनुष्यहरूले त सुख दुःख झेल्नै पर्छ, त्यसलाई साथीको रूपमा आत्मसात गर्नुपर्छ। न सुख स्थायी छ न दुःख स्थायी छ भन्ने हिसाबले सुख दुःखमा समभाव राखेर अगाडि बढ्नुपर्ने एउटा जुझारु पत्रकारले कसरी आत्महत्या गर्न सक्छन्, त्यो सुसाइडल मोमेन्टमा कसरी जान सक्छन्? हुन त हेर्नुहोस्, आत्महत्या भनेको केवल गरिब मजदुरले मात्रै गर्दैन। यहाँ तपाईँको पशुपति वरिपरि मागेर आधा पेट खाने मजदुर, एउटा किसान, एउटा गरिब, एउटा अपालित, एउटा अत्यन्तै भुइँ तहको मान्छेलाई पनि बाँच्ने प्रबल जिजीविषा हुन्छ। आत्महत्या एउटा डिप्रेसन पनि हो। तपाईँलाई थाहा छ, क्युबाका विश्वप्रसिद्ध लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोले समेत मुक्त कण्ठले तारिफ गरेका ओल्ड म्यान एन्ड सी जस्तो विश्वप्रसिद्ध किताब लेख्ने अर्नेस्टो हेमिङवेले आफैले आफैलाई गोली ठोकेर, जसले नोबेल पुरस्कार, संसारको सबभन्दा ठुलो पुरस्कार पनि पाउनुभएको थियो, उहाँले आत्महत्या गरेको कुरा तपाईँलाई थाहा छ। कोरियाका तात्कालीन राष्ट्रपति रोमो ह्युनले भ्रष्टाचारको एउटा सानो आरोप लगाइसकेपछि, जबकि थर्ड वर्ल्ड कन्ट्रीमा त भ्रष्टाचार लाग्यो भने वीरभोग्या वसुन्धरा जो जिता वही सिकन्दर, छातीमा रौँ आएको छ, त्यसकारण मर्दले नै गर्ने काम हो भन्दै त्यसरी वाहियात ढङ्गले आत्मरति लिएर हिँडेका भ्रष्टहरू पनि तपाईँले यत्र तत्र सर्वत्र वर्षयामको जुका जस्तो सल्लाइरहेको देख्नुहुन्छ। तर रोमो ह्युनले सानो चार्ज लाग्ने बित्तिकै एउटा सानो पहाडबाट खसेर आत्महत्या गरेका थिए। अनि यासुनरी कावाबाता भन्ने जापानका सुप्रसिद्ध लेखक, नोबल पुरस्कार विजेता यासुनरी कावाबाताले हाराकिरी गरेर, अर्थात् जापानिज भाषामा नेपाली भाषामा त्यसलाई रूपान्तरण गर्दा आफैले आफैलाई छुरा घोपेर आत्महत्या गरेको इतिहास तपाईँलाई थाहा छ। अनि अर्को कुरो तपाईँले याद गर्नुपर्छ, केही वर्ष अगाडि नेपालमा मुख्य सचिवको लाइनमा रहेका एकजना सचिव दिनेश चन्द्र प्याकुरेलले शाही आयोगले चिठी काट्यो भनेपछि यो हातका नसा काटेर आत्महत्या गरेको कुरा तपाईँलाई थाहा छ। सुप्रसिद्ध कलाकार आलोक नेम्वाङले पनि निराश भएर, थकित भएर, क्लान्त भएर आफ्नो त्यति प्रसिद्ध निर्देशक जसले आफ्नो विधालाई पैसा छाप्ने मेसिन बनाउन सक्नुहुन्थ्यो, उहाँले पनि आत्महत्या गरेको थाहा छ। त्यस कारणले गर्दाखेरि कतै त्यस्तै प्रवृत्तिको अँध्यारोमा त्यो दलदलमा भाँसिएर जीवनदेखि हारेर थाकेर उहाँले आत्महत्या त गर्नु भएन भनेर पनि प्रश्न गर्न सकिन्छ। तर म भन्न चाहन्छु, हत्या होस् या आत्महत्या, यसको तथ्य प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले यो हत्या हो कि आत्महत्या, यसको यथार्थ विवरणसहित विथ एभिडेन्स यसलाई पुष्टि गर्नुपर्छ। र जहाँसम्म रविजीको सवाल तपाईँले उठाउनुभयो, यो बडो दुःखद कुरा हो। उहाँमाथि जसले अपमानित गरेका छन्, जसले हिलो छ्यापेका छन्, जसले चिया कपमा तुफान चलाउने कोसिस गरेका छन्, जसले स्याल हुइया मचाएका छन्, म भन्न चाहन्छु, यदि तपाईँहरूसँग प्रमाण छ भने, तथ्य छ भने तथ्य र प्रमाणको आधारमा आउनुहोस्, प्रमाणित गर्नुहोस्। उहाँले भनिसक्नु भएको छ, म माथि पनि अनुसन्धान गरियोस्, म ट्रान्सपरेन्ट छु, खुल्ला किताब जस्तो छु। त्यस कारणले गर्दाखेरि हर कसैमाथि अनुसन्धान हुनुपर्छ भनिसकेपछि मलाई जहाँसम्म लाग्छ त्यो उहाँको महानता हो। र यस ढङ्गले कुनै पनि प्रतिभा, कुनै पनि सोसियल सेलिब्रिटीको विषयमा, राजनेताको विषयमा, राजनीतिज्ञको विषयमा, सामाजिक अभियन्ताको विषयमा यस ढङ्गले पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। र यही कुरो म तपाईँको यो सुप्रसिद्ध मिडिया मार्फत स्पष्ट रूपमा आफ्नो आवाजलाई बुलन्द गर्दै एक्सप्रेस गर्न चाहन्छु।